नमस्कार, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जको प्रस्तुति एजुकेसन प्लसको तेस्रो श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता सुप्रिया राई यहाँहरूलाई स्वागत गर्दछौँ। आज हामी स्टुडियोको सेटमा छैनौँ। आज हामी ऐतिहासिक नगरी कीर्तिपुरको धल्पा नगरपालिका वडा नम्बर 3 मा अवस्थित साउथ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलमा आएका छौँ। आज हामी यहाँको प्रधानाध्यापक आदरणीय बसन्त कुमार पौडेलसँग यहाँको शैक्षिक गतिविधि र यहाँको शैक्षिक विशेषताको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
साउथ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलको सुरुवाती चरणमा जाउँ न सर, यसको स्थापना कहिले र के उद्देश्यका साथ गर्नुभएको थियो?
यो विद्यालय मैले 2055 सालमा चाहिँ नि कीर्तिपुर क्षेत्रमा यही वडा नम्बर 3 मै स्थापित गरेको हो। मूलत म चाहिँ 2047 सालदेखि कीर्तिपुर नगरमा अथवा यो क्षेत्रमा आएर त्रिभुवन विश्वविद्यालयमा उच्च शिक्षा मास्टर्स डिग्री चाहिँ पढ्नलाई आउँदाखेरि यो क्षेत्रमा बसोबास गरियो। साथीभाइहरूसँग बस्दै जाँदाखेरि अब विद्यालयसँग सम्पर्कमा आइयो, पठन पाठनको अध्यापनको काममा पनि आबद्ध भइयो केही समय र आफ्नो अध्ययन समाप्त गरिसकेपछि मैले चाहिँ 2055 सालमा यो विद्यालयलाई मैले स्थापना गरेर आज 25 वर्ष भयो निरन्तर चलाइराखेको छु। सस्तो सर्वसुलभ रूपमा चाहिँ उनीहरूले ग्रहण गर्न पाउन् भन्ने एउटा ध्येय उद्देश्य राखेर मैले चाहिँ 2055 सालमा यो साउथ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुललाई चाहिँ मैले इस्टाब्लिस गरेको।
सर, विगत 25 वर्षको लामो इतिहास बोकेको यो स्कुलको मुख्य विशेषता भन्नुपर्दा के होला सर?
अब यसका मुख्य विशेषता मैले अघि पनि झन्डै अलिअलि त भनिसकेँ। खास गरी मेरो उद्देश्य नै हो यो स्कुल स्थापना गर्नुको मुख्य उद्देश्य भनेको ती वर्गका बच्चाहरूले पनि पठन पाठन गर्न पाउन्। अब हुने खानेले त पढाइहाल्छन्, हुँदा खानेले कसरी कहाँ पढाउने त राम्रो। अब मूलत हाम्रो समाजमा अहिले अब अङ्ग्रेजी पढ्ने भन्ने एउटा जुन ऊ छ, लहर छ। अब यस अन्तर्गत हामीले सस्तो सर्वसुलभ रूपमा ती बालबालिकाहरूलाई पनि त्यो क्षेत्रमा सबल सक्षम बनाउन सक्छौँ कि भन्ने एउटा अठोट हामीले त्यो लिएका थियौँ। एउटा मेरो उद्देश्य त्यो थियो। अर्को अब यो त्रिभुवन विश्वविद्यालयको आडैमा भएर पनि कीर्तिपुर नगरपालिकामा त्यो मैले सोचे जस्तो, मैले कल्पना गरे जस्तो विद्यालय चाहिँ कमै थिए। विद्यालयहरू त थिए तर अब अलिकति महँगा शुल्क भएका ती विद्यालयहरू जुन चाहिँ अभिभावकहरूले आफ्नो आर्थिक क्षमताले पनि अब नभ्याउने त्यो अवस्थाहरू महसुस मैले गरेको थिएँ र मेरो मूल उद्देश्य त्यो वर्गलाई लक्षित गर्नु थियो। अब विद्यालय एउटा सेवामूलक एउटा मैले भावनाले खास गरी चाहिँ खोलेको हो यो चाहिँ।
यहाँ अध्ययन गर्ने विभिन्न समुदायका विद्यार्थीहरू, विभिन्न आर्थिक र सामाजिक पृष्ठभूमिका विद्यार्थीहरूलाई चाहिँ दिइने सेवा सुविधा कस्ता छन् सर?
अब मैले मूलत यहाँनिर अब हाम्रो अभिभावक भनेको पहिला जिल्ला शिक्षा कार्यालय थियो र जिल्ला शिक्षा कार्यालयले अब शिक्षा ऐन अन्तर्गत रहेर जे जस्तो निर्देशनहरू दिन्थे, छात्रवृत्ति प्रदान गर्ने कुराहरूमा पनि मैले अब कुनै कन्जुसाइ नगरिकन त्यस्ता अभिभावकका बालबालिकाहरूलाई मैले प्रशस्तै सयौँ सयौँ विद्यार्थीहरूलाई मैले चाहिँ छात्रवृत्तिमा अध्ययन गर्ने अवसरहरू चाहिँ मैले प्रदान गरेको छु। त्यसको साथसाथै अहिले पनि अब हाम्रो अभिभावकको रूपमा स्थानीय निकाय नगरपालिका रहेको छ। नगरपालिका शिक्षा शाखाले अब हामीलाई मार्गनिर्देश गरिराखेको हुन्छ, छात्रवृत्तिहरू मैले दिइराखेको हुन्छु। त्यसको साथसाथै अब कोटाभन्दा बाहिर पनि कहिलेकाहीँ मैले अब दुई चारजना पाँचजनालाई सहयोग गरिराखेकै हुन्छु आफ्नो क्षेत्रबाट। र अब एउटा विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुभन्दा मैले चाहिँ के सोच्छु भन्दाखेरि त्यसलाई सबैलाई बरु 20, 25, 30, 40 कति पुर्याउन सकिन्छ, एकजनाको साटो बरु दुई तिनजनालाई सहयोग गरौँ, सबैको बोझ हल्का गरौँ भन्ने उद्देश्य पनि म कहिलेकाहीँ लिन्छु। त्यसले गर्दाखेरि अहिलेको परिस्थिति अनुसार अथवा निर्देशन शिक्षा विभागको निर्देशन अनुसार चाहिँ के देखिन्छ भन्दाखेरि जम्मा विद्यार्थी सङ्ख्याको 10% चाहिँ हामीले छात्रवृत्तिको चाहिँ प्रावधान राख्नुपर्छ। त्यसमा मैले चाहिँ 10 जना नभएर 15 जना, 16 जना, 18 जना, 20 जनासम्म पनि कहिलेकाहीँ पुर्याउँछु। मैले अघि भने कि एउटैलाई पूर्ण छात्रवृत्ति दिनुभन्दा बरु सबैलाई बाँडेर दिने, आवश्यकता अनुसार पूर्ण पनि दिन्छु, पूर्ण आंशिक सबै किसिमले मिलाएर सबैलाई सहयोग गर्ने मेरो चाहिँ उद्देश्य रहेको छ।
भर्ना प्रक्रियामा सबै विद्यार्थीहरूलाई र यहाँको समुदायभित्रको विद्यार्थीहरूलाई कसरी सहजीकरण गरिन्छ अनि उहाँ विद्यार्थीहरूको अभिभावकहरूको मागलाई कसरी सम्बोधन गर्ने गर्नुहुन्छ?
अब मूलत हामीले, मैले अघि पनि भने, यो एकदमै निम्न शुल्कमा हामीले अध्ययन गराउने एउटा चाहिँ परिपाटीको विकास गर्न मैले खोज्दैछु मूल चाहिँ यसमा। र अब भर्ना भनेर हामीले चाहिँ नि त्यसरी एकचोटि विद्यार्थी यहाँ स्कुलमा इनरोल भइसकेपछि अब कक्षा अपग्रेड भएर जाँदाखेरि हामीले उनीहरूलाई पटक पटक त्यो भर्नाको झन्झट चाहिँ हामी दिँदैनौँ। र अब सामान्य उनीहरूले शैक्षिक वर्षमा तिर्नुपर्ने एउटा अतिरिक्त शुल्क भन्नाले जस्तै हामीले अब खेलकुद सम्बन्धी थोरै पैसाहरू उठाउँछौँ, जुन चाहिँ नि एक महिनाको शुल्क बराबर हुन्छ, त्यो चाहिँ त्यति शुल्क लिएर उहाँहरूलाई हामीले अध्ययन गराउँछौँ। सकेसम्म आर्थिक रूपमा अभिभावकहरूलाई चाहिँ हामीले त्यो किसिमको एउटा कठिनाइ बोझ पर्न दिएको छैनौँ अहिलेसम्म। मैले चाहिँ त्यस्तो समस्या भोगेको छैन। र अब कहिलेकाहीँ अब त्यस्तै खालका अभिभावकहरूले कहिलेकाहीँ कम्प्लेन त गर्नुहुन्छ, तैपनि हामीले त्यसलाई अब सहजीकरण गरेर सम्बोधन गरेका छौँ।
सर, यो विद्यालयमा हामीले कति क्लासदेखि कति क्लाससम्मको शिक्षा दिँदै आएको छ?
अब मैले यसको सुरुवाती चरणदेखि नै भन्नुपर्दा मैले चाहिँ नि अब यो नर्सरीदेखि कक्षा 10 सम्म मैले चाहिँ यहाँ पठन पाठन गरेको छु।
हजुर।
55 सालमा मैले यसलाई कक्षा 5 सम्मको अनुमति लिएर मैले त्यो गरेँ। त्यस पछाडि 2058 सालमा पुग्दाखेरि पहिलो एसएलसीको चाहिँ नि मैले विद्यार्थीहरू चाहिँ एसएलसीमा उतारेको थिएँ यो विद्यालयबाट। र 58 सालदेखि अहिले 2080 सालसम्म अहिले परीक्षामा दिइरहेका छन् विद्यार्थीहरूले। यो 22औँ कति 21औँ कि 22औँ ब्याच हुन्छ होला, 21औँ ब्याच हुन्छ होला यो। 58 सालदेखि हामीले निरन्तर दिइराखेका छौँ।
सर, यो निजी स्कुल स्थापना गर्दाखेरि चाहिँ हाम्रो समुदायबाट भनौँ, गभर्मेन्टबाटै, लोकल गभर्मेन्टबाट चाहिँ कतिको सहयोग पाइँदो रहेछ?
अब सामान्यतया हाम्रो नियम कानुन हेर्दाखेरि अब निजी विद्यालय भनेको चाहिँ अब पहिलादेखि मानिसहरूको एउटा हेर्ने अलिकति दृष्टिकोण चाहिँ अलिक भिन्न नै छ। सबै निजी विद्यालय उहाँहरूले परिकल्पना गरे जस्तो पनि हुँदैन, होइन, छैनन् पनि। कोही कतै कसैले केही अब त्यस्तो गरेका होलान्, त्यो अपवाद मात्रै हो। नभए सामान्य रूपमा हामीले सरकारले कुनै लगानी नगरे तापनि हामीले आफ्नै लगानीमा गुणस्तरीय शिक्षा दिएर अब्बल विद्यार्थीहरू चाहिँ उत्पादन गरेका छौँ। हामी यसमा चाहिँ खुलेरै भन्न सक्छौँ यो कुराहरू चाहिँ। अब स्थानीय निकाय सरकारी तवरबाट त खासै त्यस्तो देखिने त्यस्तो सहयोगहरू अहिलेसम्म त्यस्तो पाइएको पनि छैन, गरेका पनि छैनन्। अहिले अब कुनै त्यस्तो प्रावधान पनि छैन, हामी आफ्नै खुट्टामा उभिएका छौँ।
सर, हामीले अघि पनि देख्यौँ यहाँ धेरै सासाना नानी बाबुहरू रहेछन् होइन?
हजुर,
त्यस्तो सानो नानी बाबुहरूलाई चाहिँ एकदम धेरै केयरको आवश्यकता हुन्छ नि त, अनि उहाँहरूको लागि टिचरहरू चाहिँ कतिको एकदमै अब्बल किसिमको हुनुहुन्छ?
पर्छ। अब मैले टिचरहरूलाई तिनवटा समूहमा बाँडेर यहाँ काम गराइराखेको छु। लगभग हामी अहिले 26-27 जना टिचर सबै छौँ। प्ले ग्रुप पनि मैले अहिले चलाएको छु, यो विगत 4-5 वर्ष अगाडिदेखि नै चलाएको छु। अब त्यसको लागि छुट्टै अब मन्टेसरी बेस, अब मन्टेसरी त हामीले पूर्ण त दिन सक्दैनौँ, तैपनि मिनिमम त्यो बेस बनाउनको लागि चाहिँ त्यस्तो किसिमले ट्रेनिङ प्राप्त शिक्षिकाहरू मैले त्यहाँ राखेर उहाँहरूलाई पनि सासाना बालबालिकाहरूलाई सुरुवाती त्यो कामहरू गराउँछु। मेरो मुख्य कुरा चाहिँ अब मन्टेसरी भनेर हामी कहाँ चाहिँ बच्चा ल्याउने, स्कुलमा छोड्ने अनि खाजा खुवाउने फेरि घर पठाउने त्यो छैन। हामी चाहिँ खेलाउने, सिकाउने, उनीहरूलाई अब आवश्यकता अनुसार अब निन्द्रा उनीहरूलाई सुताउने, सुत्ने सबै व्यवस्थाहरू चाहिँ मिलाएको छु। शिक्षक शिक्षिकाहरू सबै तालिम प्राप्त मैले सकेसम्म चाहिँ गरेको छु र बेला बेलामा हुने तालिमहरूमा पनि उहाँहरूलाई म सहभागी गराउँछु। जति सक्यो अब सक्षम शिक्षिका शिक्षकहरू चाहिँ राखौँ भन्ने मेरो उद्देश्य छ।
सर, विद्यार्थीहरूको वृद्धि विकासमा स्कुलले कस्ता कुरामा ध्यान दिने गरेको छ?
अब वृद्धि विकासमा हामीले अब मूलत हामीले अब पाठ्यक्रम र पाठ्यक्रमले निर्देशन गरेका कुराहरू त ती भइहाले। त्यसभित्र हामी अब हाम्रो शिक्षक शिक्षिकाहरूले गरेको अनुभव प्राप्त गरेको चाहिँ उहाँहरूले तालिम ज्ञान ती सबै कुराहरू त दिनुहुन्छ। त्यसको साथसाथै अब उहाँ भाइ बहिनीहरूलाई हामीले अब अतिरिक्त क्रियाकलापहरूमा पनि हामी सहभागी गराउँछौँ। नगर स्तरीय त्यस्ता विभिन्न प्रतिस्पर्धाहरूमा हामी जान्छौँ। जिल्ला स्तरीय चाहिँ अब प्रतिस्पर्धाहरू पनि हामी सहभागी हुन्छौँ। उहाँहरूलाई अतिरिक्त गेमहरू खेलाउने अब हाम्रो चाहिँ अब यो मार्सल आर्टको पनि एउटा रेगुलर ट्रेनिङहरू चाहिँ हामी गराउँछौँ इच्छुकहरूलाई। सबैलाई चाहिँ कम्पलसरी छैन, त्यो चाहिँ जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ सिक्नुहुन्छ। हप्ताको 2 दिन 3 दिन उहाँहरूले चाहिँ ट्रेनिङ गर्नुहुन्छ। यी लगायत अब एक्सकर्सनमा लैजाने, शैक्षिक भ्रमणहरू होइन, विभिन्न ठाउँहरूमा लैजाने सबै काम हाम्रो चाहिँ हुन्छ सामान्य रूपमा।
सर, देशभर नै नेपालमा चाहिँ बुक फ्री फ्राइडे भन्ने एउटा नारा नै लागेको छ होइन। काठमाडौँ महानगरपालिकाले त त्यसलाई एकदमै फलो गर्नुपर्छ भनेरै रुल इम्प्लिमेन्ट गरेको छ। सरको विचारमा त्यस्तो बुक फ्री फ्राइडे हुनु कतिको आवश्यकता छ?
अब हामी निजी विद्यालयहरूले अब निजी पब्लिकेसनका पुस्तकहरूलाई महँगो शुल्कमा किनेर अब हामीले त्यसरी मनाउन त अलि असम्भवै लाग्ला मलाई चाहिँ होइन। सरकारी विद्यालयहरूमा सरकारी स्तरबाट उहाँहरूले चाहिँ नि अब दिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ त्यो चाहिँ होइन। हामीलाई चाहिँ अलिकति असम्भवै हुन्छ यो मेरो दृष्टिकोणमा चाहिँ।
सर, यस्तो को करिकुलर एक्टिभिटिज भनिन्छ अहिले त हाम्रो एक्स्ट्रा करिकुलर पनि अब एकदमै विद्यार्थीहरूको आन्तरिक वृद्धि विकास मात्रै नभएर कक्षा कोठामा उनीहरूको कस्तो खालको नतिजा गर्छन्, नतिजा ल्याउँछन्, इक्जाममा कस्तो अङ्क ल्याउँछन् भन्ने कुरामा पनि जोड दिनुका साथै अहिले चाहिँ स्कुलमा चाहिँ हुने विभिन्न प्रतियोगिता र स्कुल बाहिर हुने प्रतियोगितामा विद्यार्थीहरूले कस्तो प्रदर्शन गर्दै आएका छन्?
हजुर हजुर, विकासको लागि अहिलेसम्म अब राम्रै छन् विद्यार्थीहरूले। अब आन्तरिक रूपमा पनि हामीले यहाँनिर वर्षको 4 दिन हामी चाहिँ स्पोर्ट्स डे भनेर बच्चाहरूको एउटा उसको लागि गर्छौँ। त्यो बाहेक हाम्रा चाहिँ नि अब अन्य हाम्रो चाहिँ नि क्यालेन्डर अनुसार चाहिँ विभिन्न कार्यक्रमहरू भइराखेका हुन्छन्। वाद विवादको कम्पिटिसन हामी आन्तरिक रूपमा पनि गर्छौँ अनि बाह्य त्यस्ता चाहिँ नि अब हाम्रो अर्गनाइजेसनहरूले आयोजना गरेको कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ। सकेसम्म हाम्रो उद्देश्य के छ भने विद्यार्थीहरूको करिकुलम बेस त छँदैछ, त्यो बाहेक अरू अतिरिक्त क्रियाकलापमा पनि उहाँहरू अब संलग्न होउन्, पढाइलाई पनि त्यतिकै ध्यान दिउन् होइन, त्यो ध्येय हाम्रो रहन्छ। तर अब कोही कोही बेला चाहिँ हामीले कस्तो अनुभव गर्छु मैले भन्दाखेरि चाहिँ खास गरी अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूलाई सामेल गराउँदाखेरि उनीहरूको पढाइको स्तर चाहिँ अलिकति खस्केको पो हो कि जस्तो चाहिँ नि कहिलेकाहीँ शिक्षक शिक्षिकाहरूबाट गुनासो आउँछ होइन। अब त्यसमा अब अभिभावकहरूसँग पनि हामीले कहिलेकाहीँ म भेटेर उहाँहरूलाई बाबुले यस्तो गर्दैछ, नानीले यस्तो गर्दैछ, घरमा यो वातावरण दिनु होला, यसरी उसलाई अगाडि बढाउनुपर्छ भनेर सरसल्लाह पनि हामी लिएर त्यस्तो देखिएको विषम परिस्थितिलाई चाहिँ हामीले नियन्त्रण गरेर यस नानी बाबुहरूको चौतर्फी विकासमा चाहिँ नि ध्यान दिने हामीले गरेका छौँ।
सो निजी विद्यालयहरूलाई चाहिँ एउटा एकदमै भाष्य चाहिँ सिर्जना भएको छ कि के भनिन्छ भने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको इङ्ग्लिस त राम्रो हुन्छ तर नेपाली, साइन्स र म्याथ चाहिँ त्यो सब्जेक्टमा चाहिँ एकदम खस्केका हुन्छन् भन्छन् होइन। म स्वयं पनि एउटा विद्यार्थीको हिसाबले म निजी विद्यालयमा पढेँ, मेरो पनि अनुभव के थियो, म्याथ र साइन्स चाहिँ एकदम कमजोर थियो क्या। सो टिचरहरूले चाहिँ कस्तो कुरामा ध्यान दिनुपर्छ होला?
होइन, मैले यो कुरो चाहिँ अलिकति तपाईँले भन्नुभएको कुरा चाहिँ मैले अलिकति अलिक भिन्नता पाएँ। मैले कुन अर्थमा भन्दाखेरि जस्तै मैले यहाँ अब यो जुन विद्यार्थीहरू पढाउँछु, यहीँ स्थानीय विद्यार्थीहरू छन्, अब कोही अब बाहिर जिल्लाबाट आउनुभएका अभिभावकका नानी बाबुहरू पनि छन् होइन। उहाँहरूको सिकाइको क्षमता हेर्दाखेरि इङ्ग्लिस, नेपाली यिनीहरू साइन्स म्याथलाई उनीहरूले खासै हामी कहाँ चाहिँ त्यस्तो समस्या म मान्दिनँ कि सिक्छन् बच्चाहरूले। हामी त्यो इन्भाइरोमेन्ट दिन्छौँ जहाँबाट चाहिँ उनीहरूलाई चाहिँ म्याथ गाह्रो छ भने कसरी के कारणले गाह्रो छ त्यो कुरोलाई चाहिँ बुझेर अनि उहाँलाई त्यही अनुसारले सिकाएर हामी चाहिँ नि अगाडि बढाउँछौँ, हौसला दिने कामहरू गर्छौँ होइन। अब अर्को तपाईँले भन्नुभयो नेपाली भन्ने कुरा जुन भन्नु, नेपाली विषय चाहिँ त्यो चाहिँ अलिकति अरू विषयभन्दा एकदम जिरो लेभल चाहिँ होइन, त्योभन्दा चाहिँ अलिकति कम त्यो हुन्छ, किनभने अब भाषाको कुरा हो त्यो, त्यसमा अब ह्रस्व दीर्घ लगायत अब लेखाइमा धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, व्याकरणका कुराहरू त्यसमा पनि छन् होइन। तैपनि अब सिकाउने शिक्षक चाहिँ नि सबल योग्य छ भनेदेखि चाहिँ नि विद्यार्थीहरूलाई मलाई लाग्छ पक्कै पनि त्यो गाह्रो हुँदैन।
सर, अहिले त विभिन्न ठाउँमा चाहिँ निजी विद्यालय पनि एकदमै धेरै कम्पिटेटिभ भएर आएको छ नि त। यस मेरो विद्यालय, मेरो विद्यार्थीहरूलाई, मेरो छोराछोरीलाई चाहिँ यो फलानु स्कुलमा पढाउन पाए हुन्थ्यो होइन भन्ने हुन्छ। अनि त्यही माथि सामुदायिक स्कुल र सरकारी स्कुलहरूको पनि शैक्षिक गतिविधिहरू एकदमै सुधार हुँदै आएको छ होइन। त्यो अवस्थामा विद्यार्थीहरूले अनि अभिभावकहरूले निजी विद्यालय चाहिँ किन रोज्ने?
अब तपाईँको प्रश्नमै अलिकति मैले चाहिँ के उत्तर भेटाएँ कि सामुदायिक विद्यालयहरू सरकारको त्यो त्यत्रो लगानीमा सञ्चालित छन्।
हजुर।
अब ती विद्यालयहरूमा सुधार चाहिँ नि कछुवाको गतिमा एकदम स्लो भइराखेको देखिन्छ हैन। त्यो गतिलाई अलिकति बढाउने हो भने चाहिँ खास हामी निजी विद्यालयहरू आवश्यक नै पर्दैन हैन। विश्वकै अन्य मुलुकहरूको परिस्थिति हेर्दा पनि अब त्यो देखिन्छ हैन। सरकारको चाहिँ सम्पूर्ण लगानी दायित्व भयो भने अझ राम्रो भन्ने कुरो बुझिन्छ। अब नेपालको सन्दर्भमा हेर्दाखेरि हामी चाहिँ निजी विद्यालयहरू चाहिँ के भन्दाखेरि पठन पाठन र विद्यार्थीहरूको चौतर्फी विकास लगायत अब उहाँहरूलाई नियमित दिनुपर्ने कुराहरू र उहाँहरूको कमी कमजोरीहरू कहाँ कहाँ छन् ती कुराहरूलाई खोजेर हामी चाहिँ अलिक बढी समय डिभोट गर्छौँ कि यो क्षेत्रमा चाहिँ हामी निजी विद्यालयका मान्छेहरू चाहिँ। अब सरकारी विद्यालयमा चाहिँ अब एउटा कस्तो भन्दाखेरि अब तपाईँ हामीले बुझेकै कुरा हो, आयो 10 बजे आयो, जागिर खायो गयो होइन, कसले के प्रगति गर्यो, कहाँ कस्तो भयो, केही त्यसको अब इभ्यालुएसन अरू टिचरबाट मलाई लाग्छ सायद हुँदैन होला, हेडमास्टरले जे गर्नुभयो जति गर्नुभयो त्यो मात्रै हुन्छ जस्तो लाग्छ। खैर उहाँहरूको कुरा त छोडिदिउँ होइन, तर हामी चाहिँ त्यो गर्दैनौँ। हामी चाहिँ हरेक विद्यार्थीहरूको हरेक हप्ता महिना हरेक उसमा चाहिँ हामी अब्जर्भ गरिराखेका हुन्छौँ, हेरिराखेका हुन्छौँ, विभिन्न किसिमका परीक्षाहरू लिएर उसलाई चाहिँ सहजीकरण गर्ने हामी वातावरणहरू निर्माण गरिराखेका हुन्छौँ। त्यसकारण सायद यस्तै यस्तै विशेषताहरू निजी स्कुलको हुने हुनाले अब उनीहरूको परिणाम पनि राम्रै आएको होला जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले त देशभरि नै एसईको माहौल छ हैन, यस विद्यालयबाट पनि एसईमा सहभागी धेरै विद्यार्थीहरू हुनुहुन्छ होला। एसई स्टार्ट हुनुभन्दा अगाडि यहाँ एक्जामको लागि प्रिपरेसन कस्तो थियो र अहिले विद्यार्थीहरूमा प्रिपरेसन उहाँहरूलाई चाहिँ एक्जामको लागि भनेर कसरी प्रिपेयर गराइरहेको छ?
मैले खास गरी 10 कक्षाका भाइ बहिनीहरूलाई चाहिँ अब यो गएको यो अब सकिन लागेको यो शैक्षिक वर्षमा चाहिँ हाम्रो पोहोरको साल पनि हामीले लगभग वैशाखको 6-7 गतेबाटै सुरु गरेका थियौँ र उहाँहरूलाई अतिरिक्त कक्षा पनि मैले सञ्चालन गरेँ। त्यो अतिरिक्त कक्षा सँगसँगै हाम्रो चाहिँ प्याप्सनबाट लिइने प्रि क्वालिफाइङ एक्जाम, क्वालिफाइङ एक्जामहरूमा पनि हामीले उहाँहरूलाई सहभागी गरायौँ। यहाँ चाहिँ हाम्रो कस्तो छ भने हामी 16-17वटा स्कुलहरूको एउटा सङ्गठन छ, हामी किर्तिपुर म्युनिसिपल प्याप्सन भन्छौँ त्यसलाई। हाम्रो चाहिँ जिल्ला प्याप्सन, केन्द्रीय प्याप्सनसँग त्यसको अब भगिनी सङ्गठन नै हो। अब त्यहाँ 16-17वटा विद्यालयहरूलाई हामी के गर्छौँ, त्यहाँका एसईई दिने विद्यार्थीहरूलाई दुई पटक चाहिँ हामी उहाँहरूलाई एउटा अनुभवको लागि निश्चित हाम्रै साथीभाइहरूकै विद्यालयहरूमा केन्द्र राखेर अनि बकैदा एकदम परीक्षाकै तरिकाले एडमिट कार्डहरू सबै चाहिँ जिल्लाबाट ल्याएर, क्वेसन सबै उतैबाट बाहिरबाट ल्याएर होइन, त्यसरी चाहिँ उहाँहरूलाई हामी त्यो सहजीकरण गर्छौँ। त्यसमा मुख्यतः उहाँहरूलाई अब प्रश्नको चाहिँ नि अलिकति अब समाधान कसरी गर्ने भन्ने कुरा, हामीले पनि कसरी लेख्दा रहेछन् विद्यार्थीहरूले भन्ने कुराको अनुभव लिन पाउँछौँ। अनि प्रि क्वालिफाइङ, क्वालिफाइङ एक्जाममा दुई पटक उहाँहरू समावेश भइसकेपछि जुन अनुभव प्राप्त गरिसक्छन् विद्यार्थीहरूले, त्यो अनुभवका आधारमा फेरि एसईई सुरु हुनुभन्दा पर्खे अब हरेक विद्यालयको आफ्नो तरिका हुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि पुनः एकपटक रिजल्ट आइसकेपछि चाहिँ नि एसईई पूर्व विद्यार्थीहरूलाई हरेक विषयको चाहिँ नि परीक्षा फेरि हामी लिन्छौँ। क्वेसनहरू त्यही अब पाठ्यक्रमले डिजाइन गरे अनुसारको प्रश्नहरू डिजाइन गरेर उहाँहरूलाई फेरि परीक्षा लिएर अनि कपी राम्रोसँग निरीक्षण गरेर त्यस पछाडि कहाँ कहाँ के के कमी कमजोरी कसलाई कसरी सुधार्नु छ अनि त्यो अनुसारले फेरि शिक्षकहरूले उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ। मैले चाहिँ यसरी एउटा परीक्षालाई परिणाममुखी पनि बनाउनको लागि र विद्यार्थीहरूलाई सहज होस्, सम्पूर्ण प्रश्नपत्रहरू चाहिँ त्यहाँ समाधान गर्ने, त्यो समयलाई चाहिँ नि भरपुर उपयोग गर्ने होइन, त्यो एउटा क्षमता, त्यो सिप हामी उहाँहरूलाई एसईई पूर्व तयारीको क्रममा हामी गराउँछौँ।
ग्रेड सिस्टम पर्सेन्टेजबाट ग्रेड सिस्टममा आएदेखि विद्यार्थीहरूमा अलिकति मेहनत गर्ने बानी पनि अलिकति घटेको हो कि जस्तो
घटेको छ, डेफिनेटली घटेको छ। अब हाम्रो अब ग्रेड सिस्टम त हामीले यहाँ कहीँ पनि छैन। हाम्रो त के भने सुरुमा यो मार्क नम्बरबाट आउँछ। जस्तै हामीले भनौँ न एसईईमा अहिले बच्चाहरू गइरहेका छन्, 75 मार्क्सको क्वेसन उनीहरूलाई एटेम्प गरेर आउँछन्। हरेक क्वेसनको यो क्वेसनको 1 मार्क्स, 2 मार्क्स, 3 मार्क्स भनेर मार्कमा आउँछ क्वेसन, त्यसको उनीहरूको रिजल्ट, अनि त्यसलाई बल्ल ग्रेडिङ कन्भर्ट गर्ने हो कि। एकुरेट ग्रेडिङ सिस्टम छैन नि,
छैन।
सुरु ग्रेडिङ सिस्टम त त्यसको अर्कै प्याटर्न हुन्छ कि मैले बुझेअनुसार चाहिँ। यहाँ चाहिँ हाम्रो सुरुमा न्युमेरिकल हुन्छ, त्यस पछाडि त्यसलाई ग्रेडमा कन्भर्ट गर्ने कि त्यो खासै त्यसले मायने राख्दैन कि, तर विद्यार्थीले के सिके भन्ने कुरा छ नि मेन चाहिँ सबभन्दा ठुलो कुरो हो। भले C+ ल्याए पनि C ल्याए पनि त्यो विद्यार्थीले सिकेको चाहिँ हुनु पऱ्यो कि। अब यो चाहिँ हाम्रो शिक्षा प्रणाली र हाम्रो मापदण्डलाई अन्तर्राष्ट्रिय स्तरमा त्यस्तो अलिकति पुर्याउन खोजेको होला सायद, होइन, सापेक्ष, समय सापेक्ष बनाउन खोजेको होला। तर यो अलिकति हाम्रो चाहिँ नि राम्रोसँग यसमा यो क्षेत्रमा अध्ययन गरेर हाम्रो पाठ्यपुस्तक, हाम्रो पढाउने विधिहरू, शिक्षक शिक्षिकाहरूको तौर तरिकाहरू, विद्यालयका पूर्वाधारहरू, होइन, यी सबै कुराहरूले ग्रेडिङ सिस्टमलाई मलाई लाग्छ प्रभाव पार्छ होला। र अहिले अब दिइने ग्रेडिङ सिस्टमहरू चाहिँ शुद्ध होइन।
हजुर।
हामी जुन ग्रेड भन्छौँ, अब ग्रेडमा चाहिँ नि तपाईँको डिजिटको कुरै आउँदैन त्यहाँ। त्यहाँ सिधै तपाईँले सुरुदेखि नै उहाँहरूलाई मार्किङ गर्दै लिएर गएर एभरेजमा कति पुग्यो अब त्यो किसिमले चाहिँ ग्रेडिङ गर्ने हो। अब त्यसमा विद्यार्थीका विभिन्न गतिविधि क्रियाकलापहरू, पठन पाठनदेखि लिएर उहाँहरूको एसाइनमेन्टदेखि लिएर सबै कुराहरू, सरसफाइ स्वास्थ्यदेखि लिएर सबै कुराहरू, ती कुराहरूलाई मेजरमेन्ट गर्दै शिक्षक शिक्षिकाहरूले ग्रेड दिएर वर्षभरिको ल्याएर ल उसको चाहिँ यो फिल्डमा, यो सब्जेक्टमा, यो पार्टमा यति ग्रेड आयो भनेर चाहिँ निकालिने हो खास चाहिँ, होइन।
ओभरअल ग्रेडिङहरू। हजुर।
हाम्रो त यहाँ अब अङ्कलाई ग्रेडमा कन्भर्ट गरिन्छ। त्यही।
सरको झन्डै 30 वर्ष लामो शैक्षिक अनुभव छ होइन, त्यस अन्तरालमा विद्यार्थीहरूको सिकाइ र बुझाइमा कतिको फरक पाउनु भएको छ? जेनेरेसन वाइजको अब विद्यार्थीहरूमा प्रविधिले गर्दाखेरि पनि धेरै विकास भएको छ नि त, उनीहरूको चेतनामा पनि कस्तो डिफ्रेन्स पाउनु भएको छ?
धेरै छ, डिफरेन्स धेरै छ हजुर। यसमा हाम्रो समयको कुरा गर्दाखेरि त अब त्यो एउटा छुट्टै कालखण्ड थियो। अब मैले 2055 सालदेखि यता अनुभव गर्दाखेरि मुख्यतः त्यो बेला जसरी हुन्छ अब एसईई चाहिँ नि डिस्टिङसन ल्याउने एउटा त्यो होड हुन्थ्यो। त्यसको लागि अब सुनिन्छ, हामीले सुनेका थियौँ त्यो बेला पनि सामदाम दण्डभेद सबैले जे जति सक्छन् जसरी अपनाएर परीक्षाको परिणाम राम्रो ल्याउने, त्यसको एउटा प्रभाव समाजमा चाहिँ विज्ञापन गर्ने, अनि त्यसबाट चाहिँ नि धेरै विद्यार्थीहरू सङ्कलन गर्ने, अनि आफ्नो रिपुटेसन चाहिँ बढ्यो भनेर चाहिँ त्यसरी पनि कति उसमा चाहिँ हामीले समाचारहरू सुनेका थियौँ। त्यस उपरान्त अब समयको परिवर्तन सँगसँगै अब विश्व उसमा अब नेपाल पनि ग्लोबल उसमा चाहिँ प्रवेश गरिसकेपछि अब परिवर्तन त व्यापक भएका छ होइन, सोचमा, व्यवहारमा, हाम्रा पाठ्यक्रमहरूमा, होइन, सबै कुरामा चाहिँ परिवर्तन आएको छ, प्रविधिहरूमा परिवर्तन आएको छ, होइन। खास गरी मैले अनुभव गरेको यो कोभिड पछाडि चाहिँ अब धेरै कुराहरूमा चाहिँ परिवर्तन छ र ससाना भाइबहिनीहरूको अहिले अब पठन पाठन गर्ने प्रक्रिया, तरिका र अब भौतिक कुराहरू पनि अब हामीले सायद चाहिँ नि अब परिवर्तन गर्नुपर्छ कि समय सापेक्ष बन्नलाई अहिलेको आधुनिक युग अनुसार भन्ने मैले चाहिँ त्यो एउटा भित्र आफूले एउटा महसुस चाहिँ मैले गरिराखेको छु। परिवर्तन त तपाईँले भन्नुभयो जस्तै अब यो विगत 30 वर्षमा मैले धेरैपटक करिकुलमहरू पनि चेन्ज भएका छन्। अब करिकुलमको चाहिँ एउटा जुन त्यो मूल्य हुन्छ नि, मान्यता, ती कुराहरूमा पनि अब धेरै कमी देखिन्छ अहिले, पहिलाको जस्तो चाहिँ छैन, होइन। एउटा विद्यार्थीले कक्षा 10 उत्तीर्ण गरिसकेपछि उसमा जुन एउटा क्षमता, बौद्धिक क्षमता हुनुपर्ने थियो, जुन ज्ञान उसले प्राप्त गर्नुपर्ने थियो, अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ कस्तो छ भन्दाखेरि +2 सम्म जाने, +2 पछाडि अब बाहिर जाने, एउटा यही मोटिभको चाहिँ नि खास गरी मैले चाहिँ त्यो भेट्टाउँछु अहिले चाहिँ। किनभने कक्षा 9-10 मा पुगिसकेपछि विद्यार्थीहरूको मनोविज्ञान चाहिँ अब 11-12 सिद्ध्याएर कुन देश जाने, आफ्ना घरका आफन्त नातागोताका मान्छेहरू कुन कुन मुलुकमा छन्, त्यतापट्टिको चाहिँ उनीहरूले लय मिलाउन थाल्छन् क्या। अब यो वातावरणले गर्दाखेरि हाम्रो उत्पादन विद्यार्थी जो देशका कर्णधार हुन्, अब ती कर्णधार सबै पलायन भइदियो भने भोलि देशले के पाउँछ, हामी त यसैमा चिन्तित छौँ अहिले। म त्यसैमा मलाई बडो चिन्ता लाग्छ क्या। म आफ्ना एसएलसी पास आउट भएर गएका विद्यार्थीहरू हेर्छु, उहाँहरूलाई सम्झिन्छु कि कुन कुन मुलुकमा अब प्रायः अब नाम चलेका सबै मुलुकमा पुगिसकेका छन्। अब कोही राम्रै काम गरेर बसेका छन्, कोही डक्टर भएका छन्, कोही पाइलट पनि छन् भएका छन्, अब अरू प्रशासनिक क्षेत्रमा पनि छन्, अब नेपालमै अब भनौँ न हाम्रो निजामती क्षेत्रमा पनि प्रवेश गरेका छन्, होइन, सबै क्षेत्रमा छन्, लागेका छन्। उनीहरू सफल हुनु, गरी खानु त राम्रो कुरा हो, होइन। तैपनि अब राष्ट्र, राष्ट्रियताप्रति, देशप्रति, माटोप्रति चाहिँ अलिकति मोह जगाउने खालको चाहिँ पाठ्यक्रम भइदिएदेखि राम्रो हुन्थ्यो। अलि व्यवहारिक शिक्षालाई बढी जोड दिन सके राम्रो हुन्थ्यो कि भन्ने हामीलाई चाहिँ लाग्छ। आउने पिँढीले देशलाई चिनोस्, माटोलाई चिनोस्, आफूलाई चिनोस्, आफ्नो संस्कृतिलाई चिनोस्, होइन? हामी चाहिँ यो खालको नागरिक उत्पादन गर्न पाउँदा बडो गर्व लाग्छ कि।
सर, अन्त्यमा चाहिँ मैले सोध्न चाहेँ, सर आफू पनि प्रिन्सिपलको जिम्मेवारीमा, एउटा गहन जिम्मेवारीमा बस्नुभएको छ, त्यहीमाथि स्वयं तपाईँ पनि एक अभिभावक पनि हुनुहुन्छ। विद्यार्थीहरूलाई अनि विद्यार्थीहरूको अभिभावकहरूलाई आफ्नो स्कुलको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ?
अब मलाई जति अभिभावकहरूले चिन्नु भएको छ, मैले जति भाइ बहिनीहरूलाई पढाएँ, ज्ञान दिएँ, यो क्षेत्रमा, कीर्तिपुर क्षेत्रमा लामो मैले समय खर्च गरेको छु। अब चिन्नुहुने अभिभावकहरूले त अब राम्रै भन्नुहुन्छ, होइन? र अर्का हामी चाहिँ अब पास आउट भएर गएका विद्यार्थीहरूलाई म सधैँ हौसला दिन्छु, बाबु यसो गर्नु, त्यो गर्नु, यसरी गर, त्यो गर, केही भयो भने हामीले अब सकेको सहयोग भनौँ न, बाटो देखाउने कामहरू म निरन्तर गरिरहेको छु क्या उहाँहरूलाई। अब यो विद्यालयले अहिलेसम्म पछाडि फर्केर हेरेको त छैन मैले, होइन? हामी काम गर्ने हो, काम गरेर अगाडि बढ्ने हो, परिणाममुखी काम गरेर म चाहिँ अगाडि बढेको जस्तो चाहिँ मलाई लाग्छ। र म सम्पूर्ण अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामी यो कुनै एक दिन दुई दिन हामीले गर्ने कुरो होइन, यो वर्षौँ भयो। हाम्रो जुन वर्षौँको चाहिँ अनुभव छ, त्यो अनुभव तपाईँहरूका नानी बाबुसँग हामीले सेयर गर्न पायौँ भने हामीलाई अझ खुसी लाग्छ, होइन? आउँ, बसौँ, सँगै हातेमालो गरौँ, कीर्तिपुर क्षेत्रको शैक्षिक उन्नयनको लागि चाहिँ हामीले मिलेर काम गरौँ भन्ने चाहिँ म सबैलाई सन्देश दिन चाहन्छु।
एजुकेसन प्लसको तेस्रो श्रृङ्खला आजलाई यति नै। हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो साउथ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलको प्राध्यापक आदरणीय बसन्त कुमार पौडेलज्यू। उहाँसँग हामीले यस स्कुलको विविध शिक्षाका कार्यक्रमहरूका बारेमा पनि जान्ने अवसर पायौँ। साथसाथै नेपालमा शैक्षिक गतिविधि कस्ता छन्, कस्तो हुनुपर्छ, सुधारका कुराहरू के के हुन सक्छ भन्ने विषयमा पनि हामीले उहाँसँग गहन अन्तर्संवाद गऱ्यौँ। कार्यक्रममा हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।
धन्यवाद, तपाईँहरूलाई पनि आइदिनु भयो, आफ्नो मलाई केही दुई शब्द भन्ने मौका दिनुभयो। रेडियो श्वेत शार्दुललाई पनि मेरो तर्फबाट र श्वेत शार्दुल परिवार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, thank you sir.